ल
यो नि त लाइफ केटा हो।
मेरो ड्युटी चाहिँ यही हो। ल खै चाबी अन गरेको छैन अनि स्टार्ट हुन्छ।
ल साथीभाइहरू सबैजनालाई फेरि welcome छ नयाँ भिडियोमा। हातमा चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ स्ट्यान्ड गर्ने टक्क लाएर यसलाई क्लिक गरिसकेपछि भिडियो अन हुने अनि फोटो खिच्ने हुन्छ। रुममा बस्दा बस्दै बोर लागेपछि चाहिँ म अहिले पार्कतिर आएको छु। माइक चाहिँ उल्टो फाल्टो भइगयो फेरि। बाहिरतिर आएर अनि भिडियो यसो बनाऊँ भनेर आएको हो। यो किसिमको भ्यू चाहिँ हामीले देख्न सक्छ। घाम लागिरहेछ बवाल तरिकाले। मैले चाहिँ भिडियो चाहिँ बवालै बनाउँछु भन्ने सोचिरहेको थिएँ, तर मान्छेहरू फ्याटफुट आइदियो नि त, त्यही भएर लाज लागेर चलिदिएको क्या, त्यहाँबाट हिँडिदिएको उठिदिएको। अरूको कपालहरू आइरहेको हुन्छ, जोडीहरू आइरहेको हुन्छ, अनि त्यही भएर क्या। माइक चाहिँ अन छ कि छैन हो? हेलो हेलो, अलि माथि राख्नुपर्छ। यो चाहिँ तरिका हो टक्क लगाएर होइन। ल त्यही हो साथीहरू, अल्छी लागिरहेको थियो है। अब मलाई खास गरी चाहिँ बाइक बनाउन जानु छ, अनि बाइकको चाहिँ टायरहरू हल्लिरहेछ, त्यो देखाएर अनि फेरि 4 बजेपछि चाहिँ ट्रेनिङ जानुपर्ने हुन्छ। अहिले चाहिँ त्यही हो 1:30 भइरहेछ, टन्टलापुर घाम लागिरहेछ। सायद भिडियो पनि राम्रो आइरहेको छैन होला यताबाट चाहिँ। भिडियो नहालेको पनि 3 दिन भइसक्यो नि त, अनि त्यही भएर आज चाहिँ जसरी भए पनि केही न केही भिडियो हाल्नुपर्छ भनेर हो। अस्ति घले गाउँमा गएको भिडियो चाहिँ कस्तो लाग्यो हेर्नु भएको छैन भने जानुहोस्, प्रोफाइलमा छ, अनि त्यो चाहिँ हेर्नु होला। यत्तिको पार्क भयो भने चाहिँ आफूलाई झ्याउ लागेको बेला चाहिँ बोर फिल भयो भने टक्क आउने, भिडियो बनाउने, होइन तपाईँहरूलाई नि हुन्छ नि त। युट्युब त साथी जस्तै भइसकेको छ। त्यही हो साथीभाइहरू, अब मान्छेहरूलाई चाहिँ टक्क लाएर इन्टरटेनमेन्ट पनि हुन्छ। पार्कतिर आयो भने के हुन्छ, भिडियो बनाउनुको लागि यस्तो बवाल हुन्छ होइन। बोल्नै आएन कि मान्छे आएपछि त, त्यही भएर म चाहिँ कोही नभएको ठाउँमा जान्छु, त्यसपछि टक्क लाएर तपाईँहरूसँग बोल्दै बस्ने भनेर सोचिरहेको छु कि। तिमीले दिएका के भयो लाग्यो।
साला ओभर एक्टिङ की औलाद।
त्यही हो साथीभाइहरू, मलाई चाहिँ पहिलेदेखि नै भिडियोहरू बनाउनुदेखि चाहिँ एकदमै सोख लाग्छ। भिडियो बनाउन चाहिँ मलाई एकदमै राम्रो लाग्छ। यहीँबाट बनाउनु पर्ने हुन्छ। अनि यहाँबाट चाहिँ त्यही हो गाउँहरू पनि देखिरहेको छ अन्त उता यस्तो गाउँ चाहिँ साइडमा चाहिँ यहाँबाट यस्तो देख्छ। आहा, यस्तो राम्रो बवाल छ होइन, बस्नको लागि यस्तो सुविधा छ अन्त। ल साथीभाइहरू त्यही हो, माइक पनि यहाँ टक्क आइदिरहेको छ होइन, अगाडि मल राखेर, अनि यहाँबाट यस्तो थिच्ने बित्तिकै अन भइहाल्छ। पैसा मात्रै हुनुपर्छ, सेवा सुविधा भनेको त्यस्तो धेरै हुन्छ क्या। अनि अहिले चाहिँ बसिरहेको छु, चप्पल लगाएर यस्तो। यो नि त लाइफ केटा हो। यस्तो हो, खासमा भिडियो बनाउनुको लागि चाहिँ एउटा राम्रो क्वालिटीको फोन पनि चाहिन्छ, कन्टेन्ट मात्रै भएर पनि हुँदैन, अनि फोन मात्रै भएर पनि हुँदैन, फेरि कन्टेन्ट पनि चाहिन्छ। मेरो डेली लाइफ भनेको चाहिँ बेलुका 4 बजे स्कुल छुट्टी भएपछि 1 घन्टा ट्रेनिङ गराउनुपर्छ, मार्सल आर्ट्स होइन, हापकिडो। अनि त्यसपछि टक्क रुममा आइसकेपछि चाहिँ के गर्नुपर्छ भनेपछि अब खानासाना बनाउनु पनि परेन, टक्क रुममा आयो, होटलमा खाना खायो, अनि टक्क सुतिसकेपछि चाहिँ बिहान चाहिँ एकैचोटि जतिखेर मन लाग्यो त्यतिखेर उठ्ने भइरहेछ। अहिले चाहिँ खासै ट्रेनिङहरू जाने यताउता मर्निङ वाक जाने त्यस्तो भएन। दिउँसो त्यही हो 11 बजीतिर टक्क फेरि खाना खायो, अनि फेरि त्यही रुममा सुत्यो, त्यो चलिरहेछ। तर त्यसलाई चाहिँ म अब परिवर्तन गर्ने सोचिरहेको छु, आफ्नो डेली लाइफलाई चाहिँ चेन्ज गर्नको लागि होइन, केही न केही कुराहरू सोचिरहेको छु। छिटै राम्रो राम्रो भिडियोहरू आउँछ भन्ने आश पनि गरेको छु। त्यही हो साथीभाइहरूले, म यहाँदेखि पनि उडिसकेको छु। अन्त अहिले मान्छेहरू धेरै आउनु थालिसकेको छ, त्यही भएर हल्का लाज पनि लागिरहेको छ। अब जानुपर्ने हुन्छ रुमतिर टक्क लाएर। धेरै मान्छे भयो भने चाहिँ मलाई के हुन्छ नि, च्या हुन्छ कि बोर लाग्छ, लाज पनि लाग्छ नि त। अनि त्यो कारणले गर्दा यही धेरै गर्नुहुन्न, यो चाहिँ ठिक्क राख्नुपर्ने हुन्छ। यतिको राख्यो भने चाहिँ सायद ब्युटिफुल देखिन्छ होला, ब्युटिफुल। तपाईँहरूसँग केही कुरा गर्छु भन्ने सोचेको थिएँ, तर मान्छेहरू टन्नै हुन्छ नि त, अनि त्यही भएर मलाई त्यति बोल्न पनि मन लागेन। अर्को सम्पाङको केस त थाहा होला नि तपाईँहरूलाई होइन, अर्को सम्पाङ चिन्नुहुन्छ होला नि। मेरो चाहिँ बालेन शाहपछिको चाहिँ वान अफ the best हो अर्को सम्पाङ चाहिँ होइन। पोलिटिक्समा, राजनीतिमा चाहिँ अब नेपालको राजनीतिक अवस्थाको बारेमा त अब बोल्न मन त छैन, त्यही पनि जुन मेयर साहबले चाहिँ कदम चाल्नुभयो नि, टक्क आफ्नो साहसी देखाउनु भयो नि, त्यसको चाहिँ म चाहिँ समर्थन गर्छु। हर्क साम्पाङले चाहिँ म यसरी आउँदैछु, यसरी आन्दोलन गर्दैछु भन्यो भने चाहिँ त्यसमा चाहिँ म जान तयार छु। किनभने राम्रोलाई समर्थन पनि गर्नुपर्छ, नराम्रोलाई चाहिँ लखर्न पनि पर्छ। बोल्ने के बोल्ने होइन, अब के बोल्ने के बोल्ने। भिडियो अन गर्नुभन्दा अगाडि चाहिँ यो बोल्छु त्यो बोल्छु, यसलाई यस्तो भन्छु त्यसलाई त्यस्तो भन्छु भन्ने हुन्छ होइन। भिडियो अन गर्नु बित्तिकै त्यो सबै कुराहरू हराउँछ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने चाहिँ नआत्तिकन गर्नु होला होइन। बिस्तारै सक्सेस हुन्छ, एकचोटि हार्दैमा लाइफ सकिँदैन। हारबाट नै धेरै कुराहरू सिकिने हो होइन। सफलताको आधार नै असफलता हो भनिन्छ। Hello, mic check, mic check. तर आज मलाई फर्स्ट टाइम के यो फिल भइरहेको छ कि होइन, मान्छेहरू वरिपरि छ, टक्क लाएर अगाडि फोन राखेर होइन, टक्क बसेर अनि भिडियो बनाउँदैछु नि त, त्यो यस्तो फिल भइरहेको छ क्या। अब चाहिँ सेलिब्रिटी जस्तो फिल भइरहेको नि त। हामीले चाहिँ लाइफमा चाहिँ अगाडि बढ्नु छ भने चाहिँ डर, लाज अनि घमण्ड, यो तिनवटा कुरालाई चाहिँ त्यही हो साथीभाइहरू, तपाईँले देखिहाल्नुभयो होइन। बनाउँदा बनाउँदै अनि मोबाइल चाहिँ सिरहेको छ नि त अगाडि, अनि त्यो चाहिँ बेइज्जतको कुरा हो क्या फेरि मान्छेको अगाडि त्यो फोन ढलेपछि चाहिँ। तर केही छैन, जति पटक ढल्छ त्यति पटक उठ्न साहस गर्नुपर्छ। यो तिनवटा कुरा चाहिँ लाज, डर र घमण्ड, यो तिनवटा कुरा चाहिँ तपाईँसँग छ भने तपाईँ चाहिँ लाइफमा अगाडि बढ्न सक्नुहुन्न। डरले के गर्छ, नयाँ कुरा गर्नलाई डरायो भने होइन, नयाँ ठाउँमा गएर बोल्न डरायो भने, नयाँ काम गर्न डरायो भने चाहिँ हामी लाइफमा कहिले पनि अगाडि बढ्न सक्दैन। म यो लजाएर बसेको भए मैले यो भिडियो कसरी बनाउँथेँ,
बात तो सही है। दौड़ना।
तपाईँहरू सामु यो भिडियो मैले कसरी ल्याउन सक्थेँ होइन। जस्तै वरिपरि मान्छेहरू घुमिरहेछ, बसिराख्नु भएको छ होइन। अनि त्यो कारणले गर्दा लाइफमा चाहिँ डर, अनि त्यसपछि लाज र घमण्ड। तपाईँ घमण्ड गर्नुभयो भने के हुन्छ, लाइफ सकिन्छ। तपाईँ केही कुराको चाहिँ घमण्ड नगर्नुहोस्। मसँग यो छ, मैले त्यो गरेको छु, मैले यो गर्नेवाला छु, त्यो कुराहरू घमण्ड गर्नु हुँदैन कहिले पनि लाइफमा चाहिँ। आफ्नो यस्तो सुन्दर देशलाई छोडेर बाहिर जानुभएको छ, आफ्नो फ्यामिलीको इच्छा पुरा गर्न अथवा आफ्नो ड्रिमलाई सक्सेस गर्न, आफ्नो टार्गेटलाई मध्यनजर गरेर जानुभएको छ होइन। सबैजनालाई चाहिँ आफ्नो देशको माया हुँदाहुँदै पनि छोडेर जानुभएको छ। र यो छोडेर जाँदै गर्दाखेरि जानुपर्ने सिर्जना चाहिँ कसले गरायो भन्दाखेरि चाहिँ हाम्रो देशको राजनैतिक अवस्था, एउटा आर्थिक अवस्था होइन, बेरोजगारीको सङ्ख्या एकदमै बढ्दै गर्दाखेरिको एकदम दुःख लाग्दो कुरा हो। हामी युवाहरूलाई चाहिँ के लाग्छ भने अहिले हाम्रो देश सकियो, अब चाहिँ देशमा केही पनि छैन, देशलाई खोक्रो बनाइसक्यो, जताततै त्यस्तै छ, काम पाउन गाह्रो छ, पाएको काम पनि खाना लाउन पुग्दैन, रुम भाडा त्यस्तै छ, महँगी बढ्दैछ, त्यो किसिमको हामीलाई सोच आउँछ नि त। सोच आउँछ होइन, त्यो देखिरहेको कुरा पनि हो। अनि सबै साथीहरू विदेशिँदै गर्दाखेरि गाउँमा युवाहरू रित्तिसक्यो। मेरो नाम चाहिँ समीर गुरुङ हो होइन, घर मेरो नुवाकोट बेलकोटगढी नगरपालिका वडा नम्बर 4 हो। अहिले चाहिँ म लमजुङ जिल्लाको एउटा बेसी सहरमा बसिरहेको छु। अनि लमजुङ जिल्लाको चाहिँ एउटा प्रमुख प्रशिक्षक नेपाल मार्शल आर्ट्स हाप्किडो एसोसिएसनको चाहिँ। अनि अहिले चाहिँ मेरो दुईवटा स्कुल छ, 70 जनाभन्दा बढी खेलाडीहरू छ। अनि त्यो खेलाडीहरूलाई चाहिँ ट्रेनिङ गराएर नै अलिअलि इन्कम गराएर नै आफ्नो जीविकोपार्जन गर्दै अनि त्यहाँबाट आफ्नो पढाइलाई पनि निरन्तरता दिइरहेको छु। मलाई पनि बेला बेला यो सोच आउँछ कि अब जानुपर्छ होइन, लाइफ बनाउनुपर्छ टाइपको आउँछ। तर एउटा किसिमले चाहिँ अर्को किसिमले अब के हुन्छ भने अब सबैजना गयो भने कसले के गर्ने भन्ने टाइपको थिङ्सहरू सोच पनि आउँदैछ, आउँछ पनि होइन। अब यस्तै अब मनमा धेरै कुराहरू खेल्ने होइन, रुममा बस्दा बोर लाग्ने भएर नै म यो पार्कमा आएर भिडियो बनाउँदैछु। भिडियो मन परिरहेको छ भने चाहिँ तपाईँहरूले लाइक गर्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ। सफलता चाहिँ एकैचोटि पाउँछ भन्ने कुरो हुँदैन। केही सुझाव सरसल्लाह दिन मन छ भने, सजेसन दिन मन छ भने चाहिँ कमेन्ट गर्ने ठाउँ छँदैछ, कमेन्ट गर्नु होला। अनि आइफोन 11बाट मैले भिडियो बनाउँछु, एडिट चाहिँ मैले क्यापकटबाट गर्छु। ल त्यही हो गाइज, अहिले चाहिँ म अनि त्यहाँ पार्कबाट चाहिँ आइसकेको छु। अनि यहाँ भाइले भेटिसक्यो, भाइ चाहिँ मलाई लिन आएर रहेछ ट्रेनिङ जानुको लागि। अनि म पनि त्यही हो, यहाँ चाहिँ टक्क लाएर ड्रेस लाएर चाहिँ बसिरहेको छु।
कुन चाहिँ पार्क गएको थियो?
कस्तो देखिरहेको छ मलाई हेर, देखिरहेको छ?
देखेकै छैन मैले।
हेर न हो।
यो उसले छेल्या त अनि कहाँबाट हेर्नु त नि?
ए ल, त्यही हो, म ड्रेस लाएर रेडी भइसकेको छु। अनि भाइले बाइक चलाउँछ।
त्यही भएर हामी भिडियो बनाउँदै जान्छौँ है। ल के कस्तो हुन्छ हेर्दै।
ऊ त्यो
ए ढोका पनि थुनिदिनुपर्छ नि त फेरि। भाइले बाइक घुमाइसकेको छ। अनि त्यही हो, अब हामी यहाँबाट जान्छौँ अनि भिडियो कस्तो आउँछ होइन, त्यहाँ गएर के के हुन्छ हेर्दै गर्नु होला है त। यो चाहिँ बेसी सहर। साथीभाइहरू हामी चाहिँ अहिले गइरहेको छौँ होइन।
धर्मलाई
गाइज बेसी सहर भ्यू गाइज होइन, भूत भूत नगर न। वाट्सअप गाइज, ब्युटिफुल पिपलहरू के छ त, बोलेको केही पनि सुन्दैन नि त, त्यही भएर भिडियो मात्रै गरिरहेको छु। हेर्न सक्नुहुन्छ होइन भ्यूहरू। भाइ चाहिँ नयाँ ड्राइभर हो नि त, लाइसेन्स छैन, त्यही भएर बिस्तारै चलाउनु लगाइरहेको छु।
ड्राइभर चाहिँ नभन्नु न, ड्राइभर नभन्नु न भनेर त बाइक चलाउने ड्राइभर भन्नु।
अनि रे राइडर भन्नुपर्ने हो। ए ल ल ल ल, भाइ चाहिँ मेरो राइडर हो है, भर्खरको ड्राइभर राइडर हो, राइडर।
नयाँ लाएर
लाएर ब्युटिफुल पिपल के छ, वाट्सअप गाइज होइन। यहाँबाट चाहिँ यस्तो देखिन्छ बेसी सहरको, ओइ बेसी सहरको भ्यू यस्तो देखिन्छ। त्यही हो गाइज होइन, ब्युटिफुल एन्ड सब्सक्राइब हान्नु होला सबैजनाले। बोलेको होइन, It's beautiful and beautiful. Woo, yes! It's guys, beautiful देखिरहेको छ होला होइन। यसो guys, यो साथीहरू हामी आइपुग् लागिसकेको छ। भाइले ब्रेक झ्याप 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 हानिदिन्छ। ल उ त्यहाँ रुखमा शिवजी रहेछ त, मैले फर्स्ट देखेकै थिएन हो यत्रो दिन। ल
म घर गएँ।
किन नखेल्ने, किन ड्रेस लाएन किन?
गुरु हेर्न, यो यसरी स्टार्टमै छ नि त, यो स्टार्ट गऱ्यो भने स्टार्ट हुन्छ हुँदैन?
हुन्छ नि, अफ गर।
हुन्छ। मलाई कस्तो
त्यही हो, स्कुल आइपुगिसकेको छ ढ्याक्क लाएर। सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल छ। स्टार्ट नगर न।
हुँदो रहेछ त।
ऊ बाँकी नेवान आइसकेको छ, नमस्कार गर्नुहोस्।
भन्दिनँ।
हा।
यसरी त गुरु चाबी नचाहिँदो रहेछ है एकचोटि स्टार्ट गरेपछि त।
के रे
भयो। यो स्ट्यान्डलाई
यहाँ बहिनीले चाहिँ टक्क लाएर बाइक सिक्ने रे।
तपाईँ मुनि म तपाईँ भन्दैन त।
पछाडि तान्न।
गुरुको बाइक पाएको छ। म बाइक चलाउँदा कस्तो लाग्छ भन्दैन त।
क्लोज
यस्तो मजा लाग्छ।
क्लोज समात्न
ए
क्लोज क्लच क्लच। त्यही हो, उसले चाहिँ बाइक चलाउने रे। हेरौँ के कस्तो गर्दो रहेछ।
हामीलाई स्टार्ट हान्नु।
छैन अनि स्टार्ट हुन्छ।
यहाँ हेरे गाडीहरू आउँछ पुरै। ए गियर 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 गियर
पछाडि तान्न पनि उता रोडमा लाम।
सक्दैन रहेछ, तल खुट्टाले भेटेको छैन, कसरी चलाउँछ हौ।
सक्छ हौ।
यो के अरे निकाल्नु। ल ल अब चाहिँ
ल चलाउ चलाउ, के छ के भन्देऊ नि त यहाँ।
ठिकै छ गुरु यार, तर
ओए बिस्तारै पछि पछि जाऊ ल, पछि पछि जाऊ, त्यसले लडाउँछ।
अरूको लेनमा नजाऊ भन न, छेउछेउमा मात्रै चलाऊ भन। भाइहरू रेडी भइसकेको छ। ल बहिनीले बाइक लगिसक्यो, के गर्नु यस्तै छ, मोज छ के तर केटाहरूलाई होइन, मोबाइल चलाउनु के अरे बाइक चलाउनु पाउँछ।
सकिन म बनाउँछु।
अहिले चाहिँ म स्कुल आइपुगिसकेको छु अनि टक्क त्यहाँ गेट देख्न सक्नुहुन्छ, ब्युटिफुल छ क्या स्कुल चाहिँ, धेरै राम्रो छ। अनि भाइहरूको यहाँ ट्रेनिङ सुरु भइसकेको छैन।
माथिको खोल्नु न अलिक राम्रो देखिन कि। अहिले देखाइदिनु हुँदैन।
अनि के अरे बाइक चलाउन चाहिँ कस्तो मजा आउँदो रहेछ। मैले बाइक चलाएको गाइस, कस्तो मजा आउँदो रहेछ। अनि यो चाहिँ हाम्रो स्कुल होइन, यो सबैजना। हेलो गाइज, ओ भाइ साहबहरू।
सबैजनालाई चाहिँ नमस्कार छ, हाप्की छ है। अनि
अनि
समयमा ट्रेनिङ सुरु हुन्छ, ट्रेनिङको केही क्लिपहरू पनि राखिदिन्छु, यदि मन परिरहेको छ भने चाहिँ यसो हेर्दै गर्नु होला होइन। मेरो ड्युटी चाहिँ यही हो। त्यही हो, ठिकै छ। ल ओके छ, ओके, लाइक गर्नु, सब्सक्राइब गर्नुहोस्, त्यही हो। ल अनि
4, 5, 6, 8, ओके, पछाडिकोले सिधा राइजिङ किक है त, दुई कुम्छ छालिकी है। 7, 1, 10, 1, 1, 8, याहु, यो, exchange, slap kick, ना, साउन्ड है, फुल साउन्ड है त, ना, रोल, सेट, 9, 10, 1, 1, 8, याहु, साउन्ड साउन्ड, ना, रोल, सेट, एक्सचेन्ज, फुल साउन्ड साउन्ड, ना, रोल, सेट, 9, 10, 1, 1, 8, याहु, यो, एक्सचेन्ज, 10, 1, 1, 8, याहु, यो, एक्सचेन्ज।
स्रोत नै चुम्बे। ल 1 2 3 1 2 के गर्छ? 3।
खोलामा त मैले ढुक्क हानिदिन्थेँ कि गुरु।
ओ गुड जम्प, गुड जम्प। ल ठिक छ,
यतिकै ट्राई गर्नुपर्छ क्या एकचोटि।
अलि फुत्त जानु पर्यो क्या, नडराइकन हो त्यसरी।
दुई तिनचोटि यसरी ट्राई गरेर गुरु यतिकै हानिदिन्छु म। ए भाइ यार, टर्न गर्दै आइज हान्ने छिटो।
हो अलि अलि जम्प है, जम्प चाहियो, अलि जम्प। गुड। 3 2 1 गो।
ल त्यही हो, यहाँ चाहिँ उल्टी हान्न सिकाइरहेको छ भने उता चाहिँ ल्यान्डिङ हान्न सिकाइरहेको छु। ठिकै छ, दुवैतिर भइरहेको छ ट्रेनिङ। अब चाहिँ अहिले चाहिँ छिटो हान न छिटो। लेडी डनको स्किल है त ल। या।